हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई A to Z YouTube च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुलाई सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ फर्मको नेपाली सेन्टेन्सहरु लिएर आएको छु। र यदि तपाईहरु इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि बेस्ट हुन सक्छ। र यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र म भात खान्छु भन्ने वर्ड छ अथवा सेन्टेन्स छ फर्स्टमा हाम्रो, म भात खान्छु। हाम्रो यसलाई चाहिँ I ate rice, I ate rice. I भनेको हाम्रो सब्जेक्ट, एट भनेको हाम्रो खान्छु भर्ब हुन्छ र भात भनेको चाहिँ राइस। राइसको ठाउँमा तपाईहरुले मिल पनि राख्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो सेकेन्ड सेन्टेन्स छ उसले पैसा कमाउँछ। हो, उसले पैसा कमाउँछ। He earns money. के त उसले पैसा कमाउँछ, he earns money है। र he भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट भएको कारणले गर्दाखेरि earns भनेको भर्ब हो र एस फर्म लिएको छ। र उनी घर फर्किन्छिन्, she returns home. के त उनी घर फर्किन्छिन् भनेको छ, she returns home हुन्छ हो। र यहाँ चाहिँ हाम्रो पास्ट फर्ममा छ भयो भनेपछि मेरो बुवाले नयाँ व्यापार सुरु गर्नुभयो भनेको छ हो। मेरो बुवाले नयाँ व्यापार सुरु गर्नुभयो। My father started a new business. मेरो बुवाले नयाँ व्यापार सुरु गर्नु भयो। My father started, start भनेको सुरु र started भनेको सुरु गर्नु भयो हो। हाम्रो पास्ट फर्ममा छ यो सेन्टेन्स। अर्को सेन्टेन्स हेरौँ, उनी अंग्रेजी बोल्छिन्। उनी अंग्रेजी बोल्छिन्। She speaks English. Speaks भनेको हाम्रो के त भर्ब छ यहाँ, she भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट भएको कारणले गर्दाखेरि हाम्रो स्पिक नभएर verb 5 speaks लिन्छ। राम फुटबल खेल्छन् अथवा राम फुटबल खेल्छन्। Ram plays football हो। त्यसै गरी नेक्स्ट वर्ड सेन्टेन्स छ हाम्रो, सरकारले नयाँ नियम सुरु गरेको छ। गरेको छ भनेपछि हाम्रो के त यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ हो। प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर चाहिँ हाम्रो subject plus has have plus verb 3 plus object हुनुपर्छ है। सरकारले नयाँ नियम सुरु गरेको छ, एको छ आएको छ। The government has started भन्दा के त हाम्रो सरकारले नयाँ नियम सुरु गरेको छ। Started a new rules. Rule मात्रै हुन्छ, नियमहरू भनेको छैन। सरकारले नयाँ नियम सुरु गरेको छ भन्दाखेरि हामीले the government has started a new rule. अर्को सेन्टेन्स हेरौँ, म युट्युबमा संलग्न छु। के त म युट्युबमा संलग्न छु। I engage on YouTube. On YouTube चाहिँ हाम्रो कसरी भयो, on preposition चाहिँ युट्युबको अगाडि कसरी लाग्यो भन्दाखेरि हामीले सोसल मिडियाहरू जतिमा चाहिँ हामीले on preposition use गर्नुपर्ने हुन्छ। On YouTube, on Facebook, on TikTok, on Telegram, on WhatsApp हो। जुन हामीले सोसल मिडियाहरू युज गर्छौँ त्यसको अगाडि चाहिँ हामीले जहिले पनि on use गर्नुपर्ने हुन्छ।
I engaged on YouTube. म युट्युबमा संलग्न छु। अर्को सेन्टेन्स हेरौँ। तिनीहरूले मलाई पर्खिरहेका छन्। पर्खिरहेका हो। They have been waiting me. हो, तिनीहरूले के त मलाई पर्खिरहेका छन्। They have been waiting me. हामी नयाँ पुस्तक अथवा किताब किन्छौँ। हामी नयाँ किताब किन्छौँ। We buy, किन्नुलाई हामीले buy भन्छौँ। We buy a new book. We buy a new book. हामी के त नयाँ किताब किन्छौँ। हाम्रो we भनेको हामी, हामी भनेको के त प्लुरल सब्जेक्ट हो, त्यही भएर प्लुरल सब्जेक्टले भगवान लिन्छ, BY buy है। नेक्स्ट सेन्टेन्स छ, आज टाउको दुखेको महसुस गर्छु। हो, I feel today, अगाडि राखौँ न है, टुडे I feel, feel भनेको हाम्रो के त महसुस गर्नु। Today I feel head, head भनेको टाउको, I feel head ache भनेको चाहिँ दुखाइ। Today I feel headache, आज टाउको दुखेको महसुस गर्छु। हामी घरमा आउँछौँ। We come at home. हामी के त घरमा आउँछौँ। We come at home. रामले स्वादिष्ट खाना पकाउँछन्। राम cooks delicious अथवा टेस्टी है। स्वादिष्टलाई हामीले डिलिसियस अथवा टेस्टी भन्छौँ। Ram cooks delicious food or meal है, जुन राख्दा पनि हुन्छ, मिल राख्दा पनि हुन्छ अथवा फुड राख्दा पनि हुन्छ। राम कुक्स डिलिसियस मिल भनेको रामले स्वादिष्ट खाना पकाउँछन्। उनी पागलपन व्यक्त गर्छिन्। उनी पागलपन व्यक्त गर्छिन्। सी, उनी भनेको सी, हाम्रो व्यक्त भनेको चाहिँ हाम्रो भर्बको रूपमा आएको छ, एक्सप्रेसेस, सी एक्सप्रेसेस म्याडनेस, के त उनी पागलपन व्यक्त गर्छिन्। म्याडनेसेस भनेको पागलपन। हाम्रो अर्को वर्ड छ अथवा सेन्टेन्स छ, समाजले सम्पूर्ण सदस्यहरूलाई समस्याहरूलाई कम गर्न सक्छ। समाजले सम्पूर्ण समस्याहरूलाई कम गर्न सक्छ। The society can solve all problems. Can भनेको सक्छ, के त समस्याहरू भनेको छ, the problems हुन्छ। The society can solve भनेको चाहिँ के त समाधान गर्न भनेको अथवा कम गर्न, अथवा के त कम गर्नलाई हामीले सल्भ पनि भन्छ, रिड्युस पनि भन्छ। Can reduce whole problems, घटाउन सक्छ अथवा कम गर्न सक्छ भनेको सल्भको ठाउँमा हामीले रिड्युस पनि भन्न मिल्छौँ है। The society can reduce whole problem, समाजले सम्पूर्ण समस्याहरूलाई कम गर्न सक्छ।
यसले कच्चा पदार्थ प्रतिस्थापन गर्दछ। यसले कच्चा पदार्थ प्रतिस्थापन गर्दछ भनेको छ दिस सेन्टेन्सले। कच्चा पदार्थलाई हामीले के त र मेटेरियल भन्छौँ र प्रतिस्थापन भनेको चाहिँ रिप्लेस भन्छ इङ्ग्लिसमा। It replaces raw material. के त it replaces raw material. यसले कच्चा पदार्थ प्रतिस्थापन गर्दछ। अब हाम्रो नेक्स्ट सेन्टेन्स छ आउनुभयो भनेको छ हो। आउनुभयो भनेपछि हाम्रो यो पास्ट, सिम्पल पास्ट छ यहाँनिर। बुवा र आमा काठमाडौँ आउनुभयो। Father and mother, father and mother कमको हाम्रो पास्ट फर्म के हुन्छ? कम भनेको आउनु र पास्टमा हाम्रो came. Father and mother came Kathmandu. बुवा र आमा काठमाडौँ आउनुभयो। आमाको प्रशंसा गर्छिन्। आमाको प्रशंसा गर्छिन् अथवा म आमाको प्रशंसा गर्छु भनौँ है, अथवा सीताले आमाको प्रशंसा गर्छिन्। सीता प्रशंसा गर्नुलाई हामीले एडमायर्स पनि भन्छौँ र प्रेज पनि भन्छौँ। Sita admires Sita admires of mother. के त सीताले आमाको प्रशंसा गर्छिन्। सीता एडमायर्स अफ मदर है। सीताले के त आमाको प्रशंसा गर्छिन्। प्रशंसालाई हामीले एडमायर्स पनि भन्छौँ, त्यसै गरी प्रेज पनि भन्छौँ। कम्प्युटरले कडा सङ्ख्यात्मक हिसाब गर्छन् हो। The computer calculate hard numerical. के त कम्प्युटरले कडा सङ्ख्यात्मक हिसाब गर्छ। The computer calculate hard numerical हो। अर्को वर्ड छ अथवा सेन्टेन्स छ हाम्रो, कुकुर दौडन छोड्छ। के त कुकुर दौडन छोड्छ भनेको छ। भनेको हाम्रो त के त सिम्पल प्रेजेन्टको नेगेटिभ फर्म छ हो। The dog के गर्छ? दौडन छोड्छ। The dog हाम्रो स्टप भनेको चाहिँ के हुन्छ? The dog stops run. के त कुकुर दौडन छोड्छ। स्टप भनेको छोड्नु, स्टप भनेको हाम्रो भर्ब र the dog भनेपछि के त एउटा कुकुरलाई तोकेर भनेको छ, त्यही भएर के त सिङ्गुलर सब्जेक्ट छ। सिङ्गुलर सब्जेक्ट हुँदा हाम्रो के त भर्ब 5 चाहिन्छ। Stops, the dog stops run हुन्छ है। म बिहान 7 बजे उठ्छु। I get up at, म 7 बजे उठ्छु। I get up at 7 o'clock हो। I get up at 7 o'clock. मेरो बुवाले मेरो जवान भाइलाई कुट्छ। जवान भाइ भनेको यङ्गर ब्रदर।
मेरो बुवाले मेरो जवान भाइलाई कुट्छ। बिट भनेको चाहिँ कुट्नु भन्छ हो, बिआइटी बिट भनेको कुट्नु हो। र यहाँ चाहिँ बिट चाहिँ के त भर्बको रूपमा आएको छ। My father beat my younger brother. हो, मेरो बुवाले मेरो जवान भाइलाई कुट्छ। My father beat my younger brother. हो, मेरो बुवाले भनेपछि हाम्रो के त सिङ्गुलर सब्जेक्ट छ, त्यही भएर के आउँछ? Beats. My father beats my younger brother. बिरालोले मुसालाई टोक्छ। The cat bites mouse. के त बिरालोले मुसालाई टोक्छ। मेरी छोरीले पेन्सिल तोडिन्। तोड्नु भनेको के त यहाँ भर्बको रूपमा आएको छ। तोड्नुलाई हामीले के भन्छ? ब्रेक भन्छ हो। My daughter breaks pencil. मेरो छोरीले पेन्सिल तोडिन् अथवा तोड्छ हो। सीता र गीताले कालो रङ रोजे। Sita and Gita, Sita and Gita choose, Sita and Gita. अहिले हामी के त रोज्छ भनौँ है, रोज्यो भन्दाखेरि हाम्रो पासमा चुज राख्नु पर्यो। Sita and Gita choose black color. हो, सीता र गीताले के त कालो कलर रोज्छ। हजुरआमाले मलाई गाली गरिन् अथवा गर्छन्। हजुरआमाले मलाई गाली गर्छन्। ग्रान्डमदर, गाली गर्नुलाई हामीले स्कोल्ड भन्छौँ। स्कोल्ड मी, हजुरआमाले के त मलाई गाली गर्छिन्। Grandmother scolds me. हाम्रो कुर्सी हो, कुर्सीको ठाउँमा के त हाम्रो कुर्सीको भन्दा नि हाम्रो एउटा केही राखौँ, प्राइम मिनिस्टर राखौँ अथवा चेयरम्यान राखौँ। हाम्रो चेयरम्यान मुख्य अस्पतालमा आउँछ। चेयरम्यान भनेको चाहिँ प्रमुखलाई हामीले चेयरम्यान भनिन्छ। Our chairman comes in hospital. हाम्रो चेयरम्यान चाहिँ के त हस्पिटलमा आउँछ। कुकुरले खाल्डो खनेछ अथवा खनेछ भन्दा नि खन्छ है, कुकुरले खाल्डो खन्छ। The dog, हाम्रो खाल्डोलाई ट्रेन्च भन्छ र खन्नुलाई चाहिँ डिग भन्छ, DIG है, digs. The dog digs trench. Trench भनेको चाहिँ खाडललाई हामीले ट्रेन्च भन्छौँ है। The dog digs trench. Digs भनेको खन्ने र ट्रेन्च भनेको खाल्डो। मेहनत गर्छु।
म मेहनत गर्छु। ल, I do hard working. I do hard working. म मेहनत गर्छु। I do hard working. मेरो गणित शिक्षकले गाउँको राम्रो चित्र कोर्छन्। मेरो गणित शिक्षकले गाउँको राम्रो चित्र कोर्छन्। My math teacher draws well picture of village. के त? मेरो गणित शिक्षकले गाउँको राम्रो चित्र कोर्छन्। My math teacher draws, draw भनेको हाम्रो भर्बको रूपमा आएको छ, DRAWS, draws verb 5 लिन्छ। My math teacher भनेको छ एउटा म्याथ टिचरलाई तोकेर भनेको छ। My math teacher draws well picture of village. बिहानै तातो पानी पिउँछु। म बिहानै तातो पानी पिउँछु। I drink hot water in the morning, in the early morning. Early भनेको बिहानै, सबेरै भन्न खोजेको। I drink hot water in the early morning. म बिहानै तातो पानी पिउँछु। मेरी आमा कार चलाउनुहुन्छ। My mother drives a car. मेरी आमा के त कार चलाउनुहुन्छ। गाईले घाँस खान्छ। The cow eats grass. गाईले के त घाँस खान्छ। मेरा सहपाठी मसँग झगडा गर्छन् भनेको सहपाठी भनेको चाहिँ के त क्लासमेट, रुममेट है। My classmate fights with me. मेरो सहपाठी अथवा क्लासमेट मसँग झगडा गर्छ। चराहरू बादलमाथि उड्छन्। The birds fly over the cloud. है के त चराहरू बादलमाथि उड्छ। The birds fly over the cloud. पुलिसले बिस्तारै गाडी चलाउँछ। The police drive car or vehicle. The police drives vehicle slowly. कस्तो त बिस्तारै। The police drives vehicle slowly. उनी आफ्नो भाषा बोल्छिन्। She speaks own भनेको चाहिँ आफ्नो है, own language. She speaks own language. उनी आफ्नै भाषा बोल्छिन्। She speaks own language. म बाइक देख्छु। देख्नु भनेको सी है।
र यो आई चाहिँ जति बेला आउँदा जहाँ आउँदा पनि आई एउटा सिङ्गल आउँदा जहिले पनि क्यापिटल हुनुपर्छ। I see motor bike, म के त बाइक देख्छु। पातहरू पानीमा डुब्छन्। The leaves are डुब्नु, the leaves are डुब्नुलाई हामीले के भन्छ? सिङ्क भन्छ हो। The leaves are नराखौँ, the leaves sink in the water, the leaves sink in the water, the leaves sink in the water. घन्टी बज्छ। बेल बज्नुलाई, बेल भनेको घन्टी, बज्नुलाई रिङ भन्छ। बेल रिङ्स, बज्छ। कुकुर छिटो दौडन्छ। The dog runs fast. हो, the dog runs fast. कुकुर छिटो दौडन्छ। मेरी हजुरआमा घोडामा चढ्नुहुन्छ। My grandmother rides on horse. के त मेरो हजुरआमा घोडा चढ्नुहुन्छ। My grandmother rides on horse. सम्पदा क्षेत्रमा विदेशीलाई प्रवेश निषेध गरिएको छ। अब हजुरहरूले यहाँ अन कसरी लाग्यो प्रिपोजिसन भन्नुभयो होला। यो अन चाहिँ कस्तो भन्दाखेरि तपाईँले भेहिकलहरूमा केही ट्रान्सपोर्टेसन भेहिकलहरूमा चाहिँ तपाईँको ट्रान्सपोर्टेसन भेहिकलहरूमा तपाईँ बसिसकेपछि केही भित्र हिँड्नुपर्छ भने त्यस्तो अवस्थामा इन लाग्छ र त्यसमा के त हिँड्नुपर्छ भने इन लाग्छ र हिँड्नु पर्दैन भने चाहिँ त्यस्तो अवस्थामा अन लाग्छ है। बुझ्नुभयो है? तपाईँहरू के अब सपोज अब तपाईँ ट्याक्सीमा एयरपोर्ट जाँदै हुनुहुन्छ भन्यो भने त्यस्तो अवस्थामा के त I am going to airport in taxi. के त तपाईँ ट्याक्सीमा बसेपछि के त त्यहाँनिर तपाईँले त सिधै सिटमा बस्नुहुन्छ, हिँड्नु पर्दैन, त्यही भएर इन ट्याक्सी भयो हो। अब तपाईँ हिँड्नु पर्छ भित्र चढेर हो, बसमा अथवा केहीमा हो, भित्र हिँड्नु पर्छ सिटसम्म पुग्न भने त्यस्तो अवस्थामा चाहिँ अन लाग्छ। र यहाँ चाहिँ हाम्रो अब घोडामा भन्दाखेरि पनि हाम्रो अन लाग्छ र हिँडेर भन्दा पनि अन फुट हुन्छ, अन लाग्छ है। सम्पदा क्षेत्रमा विदेशीलाई प्रवेश गरिएको छ हो। इन हेरिटेज साइट, हेरिटेज भनेको चाहिँ सम्पदा, in heritage site foreigner in heritage site foreigner are के त फरेनर्स विदेशीलाई फरेनर्स are नभए यस्तो भन्दा हुन्छ, सम्पदा क्षेत्रमा विदेशीलाई प्रवेश निषेध गरिएको छ भनेको हाम्रो के त एको छ आ छ हो। हेरौँ सुरुदेखि यहाँ हेरौँ है। अब सम्पदा क्षेत्रमा विदेशीलाई प्रवेश निषेध गरिएको छ भनेको छ भनेपछि हामीलाई त पर्फेक्टको हो नि त हो। Foreigner has forbidden to entry in the heritage site. Heritage site. Foreigner has forbidden to entry in the heritage site. के त विदेशीलाई अथवा के त सम्पदा क्षेत्रमा विदेशीलाई प्रवेश निषेध गरिएको छ। Foreigner has forbidden to entry in the heritage site. हो। त्यसै गरी नेक्स्ट म मेरो मोबाइल फोनमा समय बिताउन छोड्छु भनेको छ, नेगेटिभ फर्ममा छ। यति चाहिँ तपाईहरुले ट्रान्सलेट गरेर तपाईहरुले कमेन्टमा लेख्नु होला। I will check out. आजको भिडियो यति नै। र यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching my video.